ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
आज बाबाको साकार महावाक्य वैशाख 20 गते सोमबार, तारिक छ 03.05.2021। बाबाले आज विशेष उन्नति गर्ने तरिका, कसरी उन्नति हुन्छ होला हाम्रो? उन्नति गर्नको लागि के गर्ने? एक त उन्नति गर्ने तरिका, उन्नति गर्नु छ भने के गर्नुपर्छ? ज्ञान मार्गमा हामी बाबाको बच्चाहरूले उन्नति गर्नु छ, अगाडि बढ्नु छ, प्रगति गर्नु छ भने के गर्नु पर्यो?
पढाइ गर्नु पर्यो, सेवा पढाइ
के गर्नु पर्यो?
पढाइ।
के गर्ने?
मन्थन गर्नु पर्यो।
के गर्ने?
आत्मअभिमानी बन्नु।
आत्माभिमानी बन्ने। आत्माभिमानी नै नबनी पढाइ पढेर के काम? पढाइ त दुनियाँमा नि पढ्छन् नि, हैन? डिग्री लिन्छन्, एमए बीए पीएचडी गर्छन्, हैन? तर हाम्रो यहाँ उन्नतिको साधन, उन्नति गर्नुको लागि बाबाले भन्नुभएको छ आत्माभिमानी बन। यसैबाट नै हाम्रो उन्नति हुन्छ, हैन? भले हामीले योगको सब्जेक्ट हामीले धेरै पढ्छौँ, लेख्छौँ, अध्ययन गर्छौँ, तर त्यसमा पनि आत्माभिमानी भएर हामीले गरेका छौँ भने त्यसले हाम्रो उन्नति हुन्छ। त आत्माभिमानी कतिखेर हुने त? हिँड्दा डुल्दा पनि, हैन, कार्य गर्दा पनि आत्माभिमानी बन भन्नुभएको छ बाबाले। पुनः आत्मिक स्मृति बाबाले दिलाउनु भएको छ र एक्युरेट रूपमा बाबाको याद, हैन, जसले गर्छ, हैन, उसको नै प्रगति हुन सक्छ। र एक्युरेट याद कसको हुन सक्छ? जसले बाबा जो हुनुहुन्छ, जस्तो हुनुहुन्छ, बाबालाई त्यही रूपमा यथार्थ रूपले चिनेको छ, जानेको छ। किनकि बाबाको याद पनि तब आउँछ जब बाबालाई एक्युरेट रूपले हामीले चिनेका हुन्छौँ, हैन? चिन्दै नचिनेको व्यक्तिको त याद राम्रोसँग आउँदैन नि। चिनेको छ भने के हुन्छ? याद गर्न सजिलो हुन्छ। त बाबालाई हामीले चिनेको छौँ कि छैनौँ? चिनेछौँ त हामीले भन्छौँ, तर यथार्थमा बाबा जो हुनुहुन्छ र जस्तो हुनुहुन्छ त्यही रूपमा चिन्न पर्यो, त्यही रूपमा जान्न पर्यो। भक्तिमा त अलग अलग रूपले, अलग अलग तरिकाले, अलग अलग भावना अनुसार भगवानलाई याद गर्छन्, हैन? त्यसैले त्यो भावनाको फल बाबाले दिनपर्छ। र यहाँ बाबा भन्दै हुनुहुन्छ हाम्रो याद कस्तो हुनु पर्यो? एक्युरेट। र बाबाले भन्नुभएको छ एक्युरेट याद त्यो बच्चाको हुन्छ जसले एक्युरेट रूपमा बाबालाई चिनेको छ। त बाबाले सारमा भन्नुभएको छ, मिठे बच्चे आत्म अभिमानी भव, आत्म अभिमानी भव। हिँड्दा डुल्दा, हिँड्दा डुल्दा, बस्दा उठ्दा बस्दा यही अभ्यास गरिरह्यौ भने, यही अभ्यास गरिरह्यौ भने तिम्रो धेरै उन्नति हुँदै जान्छ, तिम्रो धेरै उन्नति हुँदै जान्छ। हिँड्दा डुल्दा उठ्दा बस्दा यही अभ्यास गरिरह्यौ भने तिम्रो धेरै उन्नति हुँदै जान्छ। प्रश्न, बाबाको एक्युरेट याद कुन बच्चाहरूको बुद्धिमा रहन्छ? बाबाको एक्युरेट याद कुन बच्चाहरूको बुद्धिमा रहन्छ? एक्युरेट याद कुन बच्चाहरूको बुद्धिमा रहन्छ? उत्तर, जुन बच्चाहरूले बाबालाई एक्युरेट रूपमा चिनेका छन्, जुन बच्चाहरूले बाबालाई एक्युरेट रूपमा चिनेका छन्। कति बच्चाहरूले भन्छन्, कति बच्चाहरूले भन्छन्, के भन्छन्? बिन्दुलाई कसरी याद गर्ने? बिन्दुलाई कसरी याद गर्ने? बिन्दु त सानो छ, हैन? त सानो बिन्दुलाई कसरी याद गर्ने?
त्यसले गर्दाखेरि भक्तिमा ठुलो ठुलो के बनाइदिए, परमात्माको शिव बाबाको हैन प्रतिमा बनाइदिए। शिवलिङ्ग कति ठुलो ठुलो बनाउँछन् हैन। त बाबा भन्दै हुनुहुन्छ, कति बच्चाहरूले भन्छन् बिन्दुलाई कसरी याद गर्ने। भक्तिमा त अखण्ड ज्योति मान्दै याद गर्दै आएका छन्। भक्तिमा त अखण्ड ज्योति मान्दै याद गर्दै आएका छन्। अहिले बिन्दुभन्दा अल्मलिन्छन्। अहिले बिन्दुभन्दा अल्मलिन्छन्। त्यसैले पहिला यो निश्चय हुनुपर्छ। त्यसैले पहिला यो निश्चय हुनुपर्छ, बाबा अखण्ड ज्योति, बाबा अखण्ड ज्योति हुनुहुन्छ कि हुनुहुन्न? बाबा अखण्ड ज्योति हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्छ।
बिन्दु हुनुहुन्छ। बिन्दु।
पहिला यो निश्चय हुनुपर्छ, बाबा अखण्ड ज्योति हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्छ?
बिन्दु। बिन्दु।
हुनुहुन्न। बाबा अखण्ड ज्योति हुनुहुन्न। अब निश्चय नै रहन्छ त, हैन? बाबा अखण्ड ज्योति हुनुहुन्छ र बाबा कस्तो हुनुहुन्छ?
बिन्दु। बिन्दु।
बिन्दु हुनुहुन्छ। अखण्ड ज्योति भनेर जो मन्दिरमा बाल्छन् नि, त्यो अखण्ड ज्योतिको रूपमा परमात्मालाई याद गर्दै मान्दै आएका हुन्छन्। यहाँ आएर सुन्दाखेरि परमात्मा ज्योति हुनुहुन्छ, बिन्दु हुनुहुन्छ हैन भन्दाखेरि अल्मलिन्छन्, बिन्दु हुनुहुन्छ भन्दा अल्मलिन्छन्। त्यसैले पहिला यो निश्चय हुनुपर्छ, बाबा अखण्ड ज्योति हुनुहुन्न, उहाँ त अति सूक्ष्म बिन्दु हुनुहुन्छ। उहाँ त अति सूक्ष्म बिन्दु हुनुहुन्छ अनि याद यथार्थ रूपमा रहन सक्छ। अनि याद यथार्थ रूपमा रहन सक्छ। अच्छा, ओम शान्ति।
ओम शान्ति।
सबै बच्चाहरू यादमा बसेका छौ। मन मना भव। कसको यादमा बसेका छौ?
ज्ञानका सागर
बाबाले स्मृति दिलाउँदै हुनुहुन्छ हैन, यादमा बसेका छौ।
ज्ञानका सागर
मन मना भव। मन मना भव भन्ने शब्द कुन शब्द हो, कुन भाषाको हो? जमुना बहिनी, कुन भाषाको हो? संस्कृत हैन। यो संस्कृत शब्द वास्तवमा भन्नुभएको होइन। बाबाले जब सहज राजयोग सिकाउनु भयो तब यो संस्कृत शब्द बोल्नु भएको होइन। यिनले त संस्कृत जान्दा पनि जानेका छैनन्। यिनले कसले?
ब्रह्मा।
यिनले त संस्कृत शब्द जानेका पनि छैनन्। बाबा त जसको तनमा आउनुहुन्छ उसैको भाषा बोल्नु पर्यो नि हैन। अब जान्दै नजानेको भाषा शब्द त कसरी बोल्ने? त अस्ति जब बाबा आउनुभएको थियो नि गुलजार दादीको 13औं दिनमा वेदान्ती दिदीको एक केही समयको लागि, त त्यसपछि बाबाले जब वरदान दिनुभयो स्टेजमा घुमेर, तब त्यहाँपछि प्रोग्राममा सुरज भाइजीसँग कसैले प्रश्न सोधेको थियो, कसैको प्रश्न त्यहाँ आएको थियो कि बाबाले त राइट ह्यान्डले वरदान दिनुपर्ने, त लेफ्ट ह्यान्डले वरदान किन दिनुभयो हैन? लेफ्ट ह्यान्ड चाहिँ नि उठेको थियो नि वरदान दिने बेला। तब त्यहाँ के उत्तर मिल्यो भन्दा जसको जस्तो संस्कार हुन्छ त्यही अनुसार नै भगवान आए पनि त्यही अनुसार चल्नुपर्ने हुन्छ। त हुनसक्छ वेदान्ती दिदी लेफ्टै हुनुहुन्थ्यो होला हैन, त्यसले गर्दाखेरि भगवानले आएपछि पनि त्यही संस्कार नै के भयो हैन, इमर्ज भयो। त हुँदै नभएको संस्कार त फेरि भगवान आए पनि इमर्ज हुने होइन हैन। कसैले त्यो प्रश्न सोधे त सुरज भाइजीले एन्सर दिनुभएको थियो। त भन्न खोजेको तात्पर्य संस्कृतको कुरा बाबाले भन्नुभयो, संस्कृत भाषा त यिनले जानेकै छैनन्, न त हिन्दी जानेका छन्, इङ्ग्लिस जानेका छन्, सिन्धी जानेका छन्। त उसले जस्तो भाषा जानेको हुन्छ त्यही अनुसार भगवानले पनि आएर बोल्नुपर्ने हुन्छ, त्यही अनुसारको संस्कार हैन इमर्ज हुन्छ। त यिनले त संस्कृत जान्दा पनि जानेका छैनन्, बाबाले त हिन्दीमा नै सम्झाउनुहुन्छ। हुन त यी रथले हिन्दी, सिन्धी तथा इङ्ग्लिस जानेका छन्, तर बाबाले हिन्दीमा नै सम्झाउनुहुन्छ। हिन्दी जानेका छन्, सिन्धी जानेका छन्, हैन, इङ्ग्लिस जानेका छन्, तर बाबाले हामीलाई कुन भाषामा सम्झाउनुहुन्छ? हिन्दी भाषामा नै। त जो जुन धर्मको हुन्छ उसको आफ्नो भाषा छ। भारतमा हिन्दी भाषा नै चल्छ। यो भाषा बुझ्न सहज छ र यो विद्यालय पनि अद्भुत छ। यसमा कुनै पनि कागज, पेन्सिल, पन्ना आदिको आवश्यकता छैन। यहाँ त केवल एक शब्द याद गर्नु छ। यहाँ त केवल एक शब्द याद गर्नु छ, अर्थात् बाबालाई याद गर। गड अथवा ईश्वरलाई अथवा परमपिता परमात्मालाई कसैले याद नै नगरुन् यो मुस्किल छ। कसैले याद नै नगरुन् यो मुस्किल छ। याद सबैले गर्छन्, भगवानलाई, ईश्वरलाई, परमात्मालाई आफ्नो आफ्नो भाषामा कसैले गड भने, ईश्वर भने, भगवान परमात्मा भने याद कसैले नगरुन् यो हुन सक्दैन। याद त हैन सबैले गर्छन्, तर उहाँको परिचय छैन। बाबाले नै आएर आफ्नो परिचय दिनुहुन्छ। शास्त्रहरूमा जो कल्पको आयु यति लामो लेखिएको छ त्यो बाबा आएर सम्झाउनुहुन्छ। धेरै ठुलो कुरा पनि छैन। अहिल्या बुढी बुढी माताहरूले त के बुझ्न सक्छन्? यो त धेरै सहज छ। कुनै सानो बच्चाले पनि बुझ्न सक्छ। बाबा भन्दै हुनुहुन्छ शास्त्रमा जति पनि कुराहरूको वर्णन छ, कहीँ संस्कृत शब्दहरूको वर्णन छ, कहीँ फेरि लाखौँ वर्षको कुरा छ, कल्पको आयु लाखौँ बताइदिएका छन्। परमात्माको बारेमा पनि विभिन्न मत मतान्तर छन्, सृष्टि चक्रको बारेमा पनि विभिन्न मनुष्यले आफ्नो आफ्नो तरिकाले व्याख्या विश्लेषण गरेका छन्, हैन। कर्मको हिसाब किताबको बारेमा त यथार्थ रूपले ज्ञान कहीँ पनि छैन, हैन। त बुढी बुढी माताहरूले के बुझुन् भन्नुहुन्छ बाबा। त सुन्छन्, सत्सङ्गमा जान्छन्, उनीहरूले के बुझुन्, कसरी बुझुन्? यहाँ त बाबाले स्पष्ट रूपले हरेक ज्ञान दिनुभएको छ। सानो बच्चाले पनि यो ज्ञानलाई बुझ्न, हैन, र धारण गर्न सक्छ। त बाबा शब्द कुनै नयाँ होइन, बाबा शब्द कुनै नयाँ होइन। शिवको मन्दिरमा जाँदा बुद्धिमा आउँछ उहाँ शिव बाबा हुनुहुन्छ, उहाँ निराकार हुनुहुन्छ। सबै मनुष्यहरूले बाबा भन्छन्। हामी सबै आत्माहरूका पिता एक हुनुहुन्छ। सबै जीव आत्मा जो शरीरमा निवास गर्छ बाबालाई याद गर्छ। जीवात्मा जो शरीरमा निवास गर्छन् उसले बाबालाई याद गर्छ। सबै धर्मका जति पनि छन्, सबै धर्मका जति पनि छन्, सबैले परमपिता परमात्मालाई अवश्य याद गर्छन्। याद गर्ने तरिका फरक फरक होला, हैन, तर याद त गरिरहेका छन् नि। बाबा भन्दै हुनुहुन्छ उहाँ हुनुहुन्छ परमधाममा रहनेवाला बाबा, हामी पनि त्यहाँका निवासी हौँ। अब केवल बाबालाई याद गर्नु छ। बाबाले आज पुरा मुरली यादमा जोड दिनुभएको छ र सँगसँगै आत्मा अभिमान, किनकि आत्मा अभिमानी नभई त बाबाको याद गर्दै सक्दैन। म फलानी हुँ, म फलाना हुँ, हैन, म भाइ हुँ, म बहिनी हुँ, बाबाले भन्नुभएको छ रहेछ भने भाइ बहिनीको स्मृतिबाट पनि माथि जाऊ भन्नुभएको छ बाबाले त। यथार्थमा बाबाको याद, हैन, आत्मा आत्मा त्यो भावना छ, आत्मिक दृष्टि छ, आत्मिक वृत्ति छ, त त्यो आत्मिक दृष्टि वृत्तिबाट नै परमात्मा बाबाको याद पनि सजिलै गर्न सकिन्छ। त्यसैले मुख्य पाठ पनि यही हो, पहिलो पाठ पनि यही हो र अन्तिम पाठ पनि यही हो। आत्मा अभिमानी भव, हैन, मनमना भव, मन मेरोमा लगाऊ। त बाबा भन्दै हुनुहुन्छ यही पाठ पुनः आजको मुरलीमा बाबाले पटक पटक स्मृति दिलाइरहनु भएको छ कि जबसम्म आत्मा अभिमानी स्थिति हुँदैन तबसम्म परमात्मा अभिमानी पनि बन्न सकिँदैन। परमात्मा अभिमानी भन्न परमात्माकै चिन्तनमा रहनु, त्यो भए परमात्मा अभिमानी। आत्मचिन्तनमा रहनु, त्यो भए आत्मा अभिमानी, हैन। त बाबा भन्दै हुनुहुन्छ तिमीलाई थाहा छ नयाँ दुनियाँ, अच्छा चाहन्छन् पनि हामी पावन बनाऊ, बोलाउँछन् पनि हे पतितहरूलाई पावन बनाउनेवाला आउनुहोस्। नयाँ दुनियाँ पावन थियो, अब फेरि पुरानो भएको छ, यसलाई कुनै नयाँ भनिँदैन। तिमीलाई थाहा छ नयाँ दुनियाँमा देवी देवताहरूले राज्य गर्थे। जब नयाँ दुनियाँ थियो जब नयाँ दुनियाँ थियो त्योभन्दा पहिला के थियो? के थियो त्योभन्दा पहिला? जब नयाँ दुनियाँ थियो त नयाँ दुनियाँभन्दा पहिला के थियो?
सङ्गमी।
सङ्गम। बाबा भन्नुहुन्छ यो सङ्गम युग थियो। त योभन्दा पनि सहज हुनु, सहज भन्नुपर्छ। योभन्दा पनि सहज, नयाँ दुनियाँभन्दा पहिला के भन्नु बाबाले? त्योभन्दा पनि सहज भन्नुपर्छ। नयाँभन्दा पहिला पुरानो थियो, हैन?
पुरानो।
नयाँ हुनुभन्दा पहिला के थियो? पुरानो थियो। सङ्गमलाई मनुष्यले यति सजिलै बुझ्न सक्दैनन्। नयाँ दुनियाँ, पुरानो दुनियाँ, यसको बीचलाई फेरि सङ्गम भनिन्छ। बाबाको लागि नै भनिन्छ, हे पतित पावन आउनुहोस्, आएर हामीलाई पावन बनाउनुहोस्। हामी पतित बनेका छौँ। नयाँ दुनियाँमा कसैले पुकार्दैन। नयाँ दुनियाँमा
कसैले
कसैले पुकार्दैन। कसलाई?
बाबा।
परमात्मालाई। हे पतित पावन आउनुहोस्। अहिले तिम्रो समझमा आएको छ यो विश्व पावन थियो, हे पतित पावन आउनुहोस्। यो त धेरै समयदेखि बोलाउँदै आएका छन्। उनलाई यो थाहा छैन पतित दुनियाँ कहिले पुरा हुन्छ। कति समयदेखि पतित पावन आउनुहोस् बोलाइरहेको छ, तर भगवान आएर पनि फेरि पतित पावन आएर पनि जाने बेला भइसक्यो, बिचरा बोलाइ नै रहेका छन्। अब यो पतित दुनियाँ कहिले पुरा हुन्छ त्यो नै थाहा छैन, कहिले परमात्मा आउनुहुन्छ त्यो नै थाहा छैन। भन्छन् शास्त्रहरूमा यस्तो लेखिएको छ। अझै 40,000 वर्ष कलियुग चल्छ, बिल्कुलै घोर अन्धकारमा छन्। अहिले तिमी कहाँ छौ? कहाँ छौ? प्रकाशमा छौ, हैन? बाबा भन्नुहुन्छ उज्यालोमा छौ। 40,000 वर्ष रहनु, 40 दिनको यहाँ चाहिँ नि ग्यारेन्टी छैन, हैन? मनुष्यले के सोध्छ, हैन? 40,000 वर्ष अझै बाँकी छ। त शास्त्रमा, शास्त्रको ज्ञानले, शास्त्रमा मनुष्यको मतले मनुष्यलाई, मनुष्यको मतले नै मनुष्यलाई भ्रममा पारिरहेको छ, अन्धकारमा राखिरहेको छ। बाबाले तिमीलाई अब उज्यालोमा ल्याउनु भएको छ। यो 5000 वर्षमा सृष्टिको चक्र पुरा हुन्छ। हिजोको कुरा हो। तिमीले राज्य गर्थ्यौ, अवश्य यी लक्ष्मीनारायणको राज्य थियो, स्वर्ग थियो। पावन दुनियाँमा कुनै उपद्रव आदि हुन सक्दैन। उपद्रव हुन्छ नै। कहाँ हुन्छ उपद्रव? यहाँ सबै उपद्रवी बने छन् नि, मान्छेहरू पनि उपद्रव्या बनेका छन्। त्यही भएर प्रकृतिले पनि के गरिरहेछ, हैन?
उपद्रव मचाइरहेको छ।
मनुष्य पनि उपद्रव उपद्रव गर्छ नि। उपद्रव भनेको गर्न नआउने कामहरू गर्ने, उटुङ उटुङ गर्ने, नचाहिने नचाहिने गर्ने, नचाहिने नचाहिने खान मन लाग्ने, नचाहिने नचाहिने बोल्न मन लाग्ने, नचाहिने नचाहिने काम गर्न मन लाग्ने, त्यही त हो नि उपद्रव भनेको, हैन? आफ्नो नियममा आफ्नो संयमभित्र नरहेर त्यो नियम संयमभन्दा बाहिर गएर गरिएको कर्म भनेको नै उपद्रव हो क्या। त्यो मनुष्य आफ्नो नियम संयमलाई त्याग्यो, बाहिर बाहिर गएर लिमिटेसन त्यागेपछि हैन उसको कर्म के भयो त? उपद्रव भयो। अनि प्रकृतिले पनि आफ्नो लिमिट छोड्यो अहिले। त मनुष्यले आफ्नो लिमिट छोड्यो त प्रकृतिले पनि हैन आफ्नो लिमिट छोड्यो। ऊ पनि त लिमिटभन्दा बाहिर गइरहेर अहिले उपद्रव गरिरहेछ नि। त यो उपद्रव हुन्छ बाबा भन्नुहुन्छ रावण राज्यमा, सतयुगमा हुँदैन। यहाँ तिमीलाई बाबाले सम्झाउनुहुन्छ, तिमीले सम्मुखमा कानद्वारा सुन्छौ। कसले सुन्छ? कसले सुन्छ?
आत्माले।
आत्माले। आत्मालाई धेरै खुसी हुन्छ, हामीसँग बाबा फेरि आएर मिल्नुहुन्छ। बाबाबाट वर्षा लिएका थियौ, अब बाबा भन्नुहुन्छ मलाई याद गर। यसमा लेख्नु पढ्नु पर्ने कुरा छैन। याद गर्न पनि अब याद न लेख्छौँ हामी किन?
याद रहोस् भनेर।
याद रहोस् भन्नको लागि। अनि याद गर्न नि लेख्न पर्छ र? बाबालाई याद गर्न त लेख्न पर्दैन। बाबा याद गर, बाबा याद गर अनि कपीमा लेखेर राखिदियो बन्द गरेर, बुद्धिमा बाबा याद त छैन। त्यसरी पनि त मतलब भएन नि, हैन? ज्ञानको मनन चिन्तनको लागि, दुस्रालाई सुनाउने अभ्यासको लागि, हैन, र आफ्नो पनि चिन्तनमा वृद्धि गर्नको लागि हामी लेख्छौँ। तर बाबालाई याद गर्न त सजिलो छ, हैन? त बाबा भन्दै हुनुहुन्छ बाबाबाट वर्षा लिएका थियौ, अब बाबा भन्नुहुन्छ मलाई याद गर। मैले देख्छु कि कोही कोही भाइ बहिनीहरूको कपीमा पुरा 108 सोमानहरू लेख्या हुन्छ कि कपीमा लेख्या हुन्छ। हुन त त्यो लेखिन्जेल त याद त आयो होला, होइन? लेखिन्जेल त याद आएर नै लेख्यो म फलाना हो मास्टर सर्वशक्तिवान, तर लेख्यो बन्द गर्यो, त्यसपछि फेरि त्यो सामानको स्मृति छैन।
कोही कोहीले फेरि 108 पटक सोमानको स्मृति भनेर हैन यस्तो गरेको पनि देखिन्छ कि 108 पटकै सरर 5 मिनट लाएर के गरिदियो, लेखिदियो के कपीमा लेखिदियो, 108 पटक लेखिदियो अनि तपक्क तपक्क के गरे हैन बन्द गरेर राख्यो। अनि चार्टमा के लेख्यो, सोमानको स्मृति रह्यो, हाँ रह्यो, कति पटक रह्यो, 108 पटक रह्यो। त बाबा भन्नुहुन्छ त्यो त भएन नि त, त्यो त नियम मात्रै पुरा भयो लेखेर, र स्मृति त भएन। त बाबा भन्दै हुनुहुन्छ आत्मालाई धेरै खुसी हुन्छ कि हामीसँग बाबा फेरि आएर मिल्नुहुन्छ, बाबाबाट वर्षाकल्प पहिला पनि लिएका थियौँ, त अब फेरि बाबा भन्नुहुन्छ मलाई याद गर।
याद
यसमा लेख्नुपर्ने भन्ने कुरा केही छैन। जब कोही आउँछ भने सोधिन्छ तपाईँको आगमन कसरी भयो, त उनले भन्छन् यहाँका महात्मासँग भेट गर्न। किन? कोही आउँछन् यहाँको महात्मासँग भेट्न आएको भन्छन्, किन? किन भेट्ने, तपाईँलाई के आवश्यकता छ, भेट्ने के आवश्यकता छ भन्नुहोस्। कुनै भिक्षा चाहियो? सन्यासी हो भने रोटी टुक्रा चाहियो होला। सन्यासी कसैको पासमा जान्छन् वा बाटोमा मिल्छन् भने धार्मिक मनुष्यले सम्झिन्छन् यो फेरि पनि पवित्र मनुष्य हो, यसलाई भोजन खुवाउनु राम्रो हो। सन्यासी सन्त महात्मालाई खुवायो भने पुण्य हुन्छ भनेर हैन, कोही साधु सन्त भेटिन्छन् भने पनि मान्छेले कहिलेकाहीँ मन्दिरमा बसेका सन्यासीहरूलाई, वृद्धाश्रममा बसेका सन्यासीहरूलाई अथवा के भन्छ यो उसमा बस्छन् नि, के भन्छ त्यो वृद्धाश्रम अथवा यो सन्यास आश्रम हुन्छ, त्यो सन्यास आश्रममा वानप्रस्थीमा बसेका सन्यासीहरू जो हुन्छन् उनीहरूलाई खुवायो भने पुण्य हुन्छ भनेर गृहस्थीहरूले खुवाउँछन् हैन। बाबा भन्दै हुनुहुन्छ अहिले त पवित्रता पनि बाँकी छैन, बिल्कुलै तमोप्रधान दुनियाँ हो, यसमा धेरै फोहोरो छ। मनुष्य कति हैरान हुन्छन्, यहाँ त हैरान हुनुपर्ने कुरा छैन। बाबा भन्नुहुन्छ लेख्नुपर्ने गर्नुपर्ने पनि कुरा छैन। यो पोइन्ट आदि पनि लेख्छौ धारणा गर्नको लागि, लेख्ने किन हो त? धारणा गर्नको लागि, त्यसको स्वरूप बन्नको लागि। जस्तै डाक्टरहरूसँग पनि कति औषधिको ज्ञान हुन्छ, यतिका सबै औषधिको नाम याद हुन्छ। वकिलको बुद्धिमा कति कानुनका कुरा याद रहन्छ। अब पहिला कति समय लगाएर पढ्यो नि, डाक्टरी पढ्यो, वकिल वकालत हैन ल पढ्यो, पढ्यो कि पढेन। अब पछि गएर अब जजमा त्यहाँ वकिल वकालत गर्नुपर्ने बेलामा किताब पल्टाउन थाल्छन् र, अनि डाक्टरले औषधिको नाम लेख्न बेलामा किताब पल्टाउन थाल्छन् र, त उनको बुद्धिमा कुरा के हुन्छ, याद हुन्छ नि। त धारणा गर्नको लागि पढ्यो, धारणा गर्नको लागि लेख्यो, पछि त्यस अनुसारको बुद्धिमा याद रहेर उनीहरूले फेरि प्र्याक्टिकलमा ल्याउँछन्। त बाबा भन्दै हुनुहुन्छ यहाँ पनि तिमीले लेख्ने किन हो त, धारणा गर्नको लागि। तिमीले के याद गर्नुपर्छ एउटा कुरा, त्यो पनि धेरै सहज छ। तिमीले भन्छौ एक शिव बाबालाई याद गरौँ, उनीहरूले भन्छन् शिव बाबा कसरी आउनुहुन्छ, यो पनि तिमी सिवाय अरू कसैलाई थाहा छैन। ईश्वर कहाँ हुनुहुन्छ? उनले त भन्छन् नामरूपदेखि न्यारा हुनुहुन्छ।
न्यारा हुनुहुन्छ।
बाबा भन्दै हुनुहुन्छ दुनियाँमा मनुष्य आत्माहरूले भन्छन् नामरूपदेखि न्यारा हुनुहुन्छ, या फेरि भनिदिन्छन् सर्वव्यापी हुनुहुन्छ। त यो त एक्युरेट पहिचान भएन नि, परमात्माको अस्तित्व नै भएन। सर्वव्यापी हुनुहुन्छ भनेदेखि त उसको ठोस पहिचानै भएन नि त। जसको यथार्थ ठोस पहिचानै छैन, एक्युरेट पहिचान नभएपछि याद कसरी गर्ने? कण कणमा व्यापक हुनुहुन्छ भनेपछि त त्यो त यथार्थ पहिचान भएन नि। तर बाबा भन्दै हुनुहुन्छ उनले त भन्छन् नामरूपदेखि न्यारा हुनुहुन्छ, फेरि भन्छन् सर्वव्यापी। रात दिनको फरक हुन जान्छ, नामरूपदेखि न्यारा फेरि सर्वव्यापी।
सर्वव्यापी।
यो दुईटा शब्दमा बाबा भन्दै हुनुहुन्छ रात दिनको के छ, फरक छ। अब नामै नभएको रूपै नभएको चिज सर्वव्यापी कसरी हुन्छ त? फेरि सर्वव्यापी छ भने फेरि नाम पनि छ, रूप पनि छ, त एकअर्कासित पृथक कुरा भयो नि। त बाबा भन्दै हुनुहुन्छ रात दिनको फरक छ। फेरि भनिदिन्छन् कुकुर बिरालो सबैमा परमात्मा हुनुहुन्छ। दुवै एक अर्काको विपरीत कुरा भयो। बाबाले आफ्नो परिचय दिएर भन्नुहुन्छ म बाबालाई याद गर। गायन पनि छ सहज सहज राजयोग।
राज्य
बाबा भन्नुहुन्छ योग शब्द निकालिदेऊ, के भन?
याद
याद। योग भन्ने बित्तिकै फेरि मनुष्यको बुद्धि कहाँ जान्छ?
मुस्किल
प्राणायाम। यहाँ मेडिटेसन सिकाउनुहुन्छ होइन, यहाँ योग सिकाउनुहुन्छ होइन। त योग सिकाउने भनेपछि प्राणायाम, ध्यान साधना त्यस्तो ठान्छन् अनि योग सिकाउनुहोस् भन्न थाल्छन्। तर त्यही भएर बाबाले भन्दै हुनुहुन्छ योग शब्द निकालिदियो। योगको यथार्थ अर्थ त दुनियाँमा मनुष्यले थाहा छैन, किनकि योग भनेको नै सम्बन्ध जोड्ने हो। जसरी हुन्छ बसेर होस्, उठेर होस्, हिँड्दा डुल्दा होस्, हामी योगी नै रहन सकिन्छ, सकिँदैन? योग भनेको उसित सम्बन्ध त जोडेर रहन सकिन्छ। वियोगी हुने कि योगी हुने, हैन?
योगी।
के हुने?
अङ्ग्रेजीमा योगी।
बाबासित सम्बन्ध जुटिरहेको छ भने योगी, सम्बन्ध जुटेको छैन बाबालाई बिर्स्यो भने के भयो? बिर्सेको बेला त वियोगी भयो। त्यही पनि बाबा भन्दै हुनुहुन्छ योगको अर्थ त छ, तर योग शब्द प्रयोग गर्नुभन्दा बढी याद शब्द प्रयोग गर, किनकि याद भनेपछि सजिलो हुन्छ।
याद।
भक्ति मार्गमा पनि तिमीले शिवमाथि फुल चढाउँदै आयौ। सोमनाथको मन्दिर कति भव्य बनाइएको थियो, जुन पछि गएर मोहम्मद गजनवीले आएर लुटेको थियो। सोमनाथको मन्दिर भारतमा प्रसिद्ध छ। सबैभन्दा पहिला त शिवको पूजा हुनुपर्छ। बच्चाहरूलाई यो सबै ज्ञान अहिले बुद्धिमा आएको छ, आएको छ। हुन त पूजा आदि गर्दै आयौ, पूजा आदि तिमीले पनि गर्दै आयौ, तर तिमीलाई यो थाहा थिएन यो जड चित्र हो। अवश्य चैतन्यमा आएको हुनुपर्छ। त्यसैले त वर्ष वर्ष शिव जयन्ती पनि मनाउँछन्।
बनाउँदैछ।
वर्ष वर्ष शिव जयन्ती मनाउनुको तात्पर्य हो ऊ चैतन्यमा आएर कर्तव्य गरेको हुनुपर्छ, तब त त्यस चैतन्यताको यादगार जडमूर्ति बनाएर हैन पूजा गर्न थाले। त यो पनि भन्छन् शिव परमात्मा निराकार हुनुहुन्छ, आत्माले जान्दछ म पनि निराकार हुँ। अहिले तिमी आत्मा अभिमानी बन्छौ, धेरै सहज छ। उहाँ त हाम्रो बाबा हुनुहुन्छ। हाम्रो बाबा को हुनुहुन्छ? हाम्रो बाबा उहाँ त हाम्रो बाबा हुनुहुन्छ। धेरै सजिलो छ नि। ज्ञानको सागर, उहाँ हाम्रो बाबा हुनुहुन्छ, ज्ञानको सागर, सुखको सागर, पतित पावन हुनुहुन्छ। उहाँको धेरै महिमा छ। हैन, जसलाई संसारले खोजेछ ऊ हाम्रो बाबा, हैन, जसको एक दर्शनको लागि दुनियाँले चाहिने बलि दिन, घाँटी काट्न पुरा सम्पूर्ण रूपबाट तयार हुन्छन्, ऊ उसको काखमा यहाँ बसिरहेको छ, उसैलाई दिनदिनै हेरिरहेको छ, उसैलाई याद गरिरहेको छ, उसैको वाणी दिनदिनै सुनिरहेको छ, हैन। त्यो स्मृति यदि हुने हो भने कति खुसी हुन्थ्यो होला, कति नशा चढ्थ्यो होला, हैन। त बाबा भन्दै हुनुहुन्छ ब्रह्मा विष्णु शङ्करको पनि त्यति महिमा छैन, एकको नै महिमा गाउँछन्। अब तिमी बच्चाहरूलाई थाहा छ बाबा आएर हामीलाई वर्षा दिइरहनु भएको छ। जस्तै लौकिक पिताले बच्चाहरूको लालन पालन गर्छन्, पढाउँदैनन्, पढाइको लागि त विद्यालयमा जान्छन्, फेरि वानप्रस्थमा गुरु बनाउँछन्। आजकल त साना ठुला सबैलाई गुरु गराइदिन्छन्। यहाँ त तिमी बच्चाहरूलाई भनिन्छ शिव बाबालाई याद गर, सबैको हक छ। के छ? सबैको हक छ, सबै मेरा बच्चाहरू हुन्। बाबाबाट वर्षा लिने, बाबालाई याद गर्ने, हैन, सबैको हक छ। दुनियाँमा त त्यो छैन नि। छ त मन्दिरमा गयो फलानु पस्नु पाउँदैन, फलानु पस्न पाउँदैन, शास्त्र आदि पढ्न पर्यो, गीता पढ्यो, गीता पढ्न पाउँदैन, के अरे महिलाहरूले गीता पढ्न हुँदैन, फेरि फलानु मन्दिरमा महिला जान हुँदैन, फलानु मन्दिरमा पुरुष जान हुँदैन, फलानु मन्दिरमा यो धर्मको जान हुँदैन, त्यो जातको जान हुँदैन।
छैन।
कति भेदभाव छ भगवानको नाममा, भगवानको नाममा, आध्यात्मिकताको नाममा, धर्मको नाममा। कहिल्यै कुनै शास्त्रमा धर्मले नसिकाएको कुरो, शास्त्रले नसिकाएको कुरो, परमात्माले कहिल्यै उच्चारणै नगरेको कुरो परमात्माकै नाममा भक्तहरूले के गरिरहेछन्? व्याख्या गरिरहेका छन्, हैन। त बाबाले हुनुहुन्छ त्यो अरे मलाई याद गर्ने, भगवानलाई याद गर्ने त सबैको के छ?
हक छ।
अधिकार छ, सबैको हक छ, सबै मेरा बच्चाहरू हुन्। तिमीहरूमा पनि कोही छन् जसले राम्रोसँग याद गर्छन्। कतिले त भन्छन् बाबालाई, बाबा कसलाई याद गरौँ? कतिपय बच्चाहरूले भन्छन् बाबा कसलाई याद गरौँ? त्यो ठुलो शिवलिङ्गलाई याद गरौँ कि, त्यो बिन्दुलाई याद गरौँ कि, ब्रह्माको तनमा आएर बस्नुभएको छ भन्ने सम्झौँ कि, हैन, कहाँ परमधाममा सम्झौँ कि, सूक्ष्म वतनमा याद गरौँ कि, कता याद गरौँ भनेर अल्मलिन्छन् कतिपय बच्चाहरू। तर बाबा भन्दै हुनुहुन्छ बिन्दुलाई कसरी याद गरौँ? ठुलो चिजलाई याद गरिन्छ, ठिक छ, परमात्मा जसलाई तिमीले याद गर्छौ उहाँ के चिज हो भनिदिन्छन् अखण्ड ज्योति स्वरूप हुनुहुन्छ। तर यस्तो हुनुहुन्न, अखण्ड ज्योतिलाई याद गर्नु गलत हुन जान्छ। अखण्ड ज्योति भन्ने त्यो बलिरहेको ज्योति हुन्छ नि, त्यो अखण्ड ज्योति भनेर जो मन्दिरमा बाल्छन् त्यो रूप बाबाले भन्नुभयो, त्यो रूप सम्झेर याद गर्नु भनेको के हुन्छ? गलत हुन जान्छ।
गलत हुन्छ।
याद त बाबा जस्तो हुनुहुन्छ, बाबा जो हुनुहुन्छ त्यही रूपमा याद त एक्युरेट हुनुपर्छ। पहिला एक्युरेट रूपमा जान्नुपर्छ। बाबाले नै आएर आफ्नो परिचय दिनुहुन्छ। के दिनुहुन्छ बाबाले?
परिचय।
आफ्नो परिचय दिनुहुन्छ।
र फेरि बच्चाहरूलाई सारा सृष्टिको आदि मध्य अन्त्यको समाचार पनि सुनाउनुहुन्छ, विस्तारमा पनि सारमा पनि। त अब बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, पावन बन्नु छ भने त्यसको लागि एउटै उपाय छ।
जी बाबा।
बन्नु छ भने,
पवित्र।
म छैन भने त अब अरू के गर्ने? पावन बन्नु छ भने हैन, त्यसको लागि एउटै उपाय छ।
एउटै
के होला?
आफूलाई आफू सम्झ, बाबालाई याद
मलाई याद गर, मलाई याद गर। बन्नु छ भने याद गर, बन्नु छैन भने त फेरि के गर्ने?
गर।
मलाई याद गर। मलाई भन्छौ नै पतित पावन। आत्मालाई पावन बनाउनु छ। आत्माले भन्छ म पतित बनेको छु। भन्न त भन्छ नि आत्माले पनि, म पतित बनेको छु, हामी पावन थियौँ, अहिले पतित बनेका छौँ। सबै तमो प्रधान छन्। हरेक चिज पहिला सतो प्रधान फेरि तमो प्रधान हुन्छ। आत्माले स्वयं भन्छ म पतित बनेको छु, मलाई पावन बनाउनुहोस्। भित्र आत्मालाई त्यो महसुस त छ नि त, म पतित बनेको छु। त्यही भएर त्यो हैन एउटा अभिमान, देह अभिमान बस कहिलेकाहीँ के हुन्छ भन्दा स्वीकार्दैन म यस्तो छु भनेर। तर भित्रबाट त आत्मा त परमात्माको के हो, सन्तान हो नि त। ऊ त परमधाममा बसेर बाबाको साथमा बसेर त्यो पवित्रताको, त्यो शान्तिको, त्यो सुखको अनुभूति गरेर महसुस गरेर आएको संस्कार छ नि त। यहाँ आएर कर्म गर्दै जाँदा पतित बन्यो। त्यस कारणले त्यो भन्नको लागि कुनै स्पेसली अध्ययन गर्न, चिन्तन गर्न, प्रोग्राम बनाउनु पर्दैन। पर्छ त? अरू कुराहरू मनन, भाषण गर्न, प्रवचन गर्न, अध्ययन गर्नुपर्छ। हे भगवान मलाई आएर ज्ञान दिनु, बुद्धि दिनु, पतितबाट पावन बनाउनु भन्नको लागि हैन पर्छ र त्यो सबै अटोमेटिक त्यो मुखबाट के हुन्छ, निस्किन्छ। किन निस्किन्छ? आत्मामा सूक्ष्ममा त्यो संस्कार छ र आत्माले सूक्ष्ममा त्यसलाई महसुस गरेको छ कि म पतित छु, म अहिले दुखी भएको छु, त्यही भएर हे भगवान आएर मलाई के गर्नुहोस्, पावन बनाउनुहोस्।
पावन
शान्तिधाममा पतित हुँदैनन्, यहाँ पतित छन्, त्यसैले दुखी छन्। पावन भएको बेला सुखी थिए। आत्माले भन्छ हामीलाई पावन बनाउनुहोस् अनि दुःखबाट छुट्छौँ। आत्माले नै सबै थोक गर्छ। आत्मा नै न्यायाधीश, वकिल आदि बन्छ। आत्माले नै भन्छ म राजा हुँ, म फलाना हुँ। अब यो शरीर छोडेर अर्को लिनु छ। यसलाई भनिन्छ आत्मा अभिमानी, हैन? आत्मा अभिमानी भनेको के रहेछ त? आत्माकै ज्ञान, आत्माकै चिन्तन खाइरहेछ आत्माले। शरीर छोड्ने बेला भयो, अब म आत्माले यो शरीर छोडेर अब अर्को शरीर धारण गर्न जाने हो भन्ने ज्ञान त सतयुगमा हुन्छ नि त। त्यसले गर्दा सतयुगमा देवताहरूलाई आत्मा अभिमानी भनिन्छ। तर परमात्मा अभिमानी, परमात्मा मेरो पिता हो भन्ने ज्ञान हुँदैन फेरि। त्यसले गर्दा परमात्मा अभिमानी हुँदैनन्। देहमा रहँदै आत्मा अभिमानी, रावणको राज्यमा सबै देह अभिमानी छन्। आत्मा अभिमानी अहिले मात्रै बाबाले बनाउनुहुन्छ। यस समयमा आत्मा पतित दुखी छ, त्यसैले पुकार्छ हे बाबा आउनुहोस्। अहिलेको दुनियाँमा के छ, भगवान नास्तिकवादीहरूले अनिश्वरवादी, भगवान सगवान छैन भन्छ नि, भन्छ भन्दैन? अब त्यो अनिश्वरवादी जो हुन्छन् नास्तिकवादहरू, उनीहरूले पनि भगवान छैन भन्नेले पनि दुःख परेला फेरि पहिलो शब्द के भन्छन्?
भन्छ। हे भगवान्।
होइन, हे भगवान भन्छन्, ओ गड भन्छन्, या अल्लाह भन्छन्, भन्दैन नि त। किनकि त्यो सूक्ष्ममा मर्ज रहेछ नि त, कन्सियसमा आत्माले भगवानसित सम्बन्ध भएको त्यो मर्ज भएको भएर बाह्य दुःख, परिस्थिति, अन्याय, अनीति, भ्रष्टाचार, पापाचार, धर्मलाई मानेर हिँड्नेहरूमा पनि गलत व्यवहार, हैन, म भगवानको हुँ भनेर हिँड्नेहरूलाई पनि के छन्, धर्मको ठेकेदारहरूबाट पनि गलत काम भइरहेको देखेर अनि मनुष्यको धर्मप्रति आस्था खतम हुन्छ, अनास्था बढ्छ, अनि भगवान सगवान छैन भन्छन् बाह्य रूपबाट। तर भित्रबाट त हैन भगवान छैन भन्न सक्दैन। त्यसको प्रत्यक्ष प्रमाण भनेको नै के त, दुःख परे बेलामा अनायास शब्द निस्किनु, ओ गड फादर, हे भगवान, हे परमात्मा। त बाबा भन्दै हुनुहुन्छ आत्माले नै बोलाउँछ, आत्माले नै पुकार्छ, हे बाबा आउनुहोस्, यो पनि तिमीलाई थाहा छ। ड्रामाको योजना अनुसार पतित पावन, पावनबाट पतित बन्दै आएका छौ। चक्र घुमि नै रहन्छ। अहिले तिम्रो बुद्धिमा बसेको छ हाम्रा 84 जन्म कसरी पुरा भए। अब यो कुरा नबिर्स, स्वदर्शन चक्रधारी बन। के बन?
सुदर्शन चक्रधारी।
बाबा भन्दै हुनुहुन्छ 84 जन्मको कुरालाई सदा स्मृतिमा राख्नेवाला स्वदर्शन चक्रधारी बन। उठ्दा बस्दा हिँड्दा डुल्दा तिम्रो बुद्धिमा सारा ज्ञान छ। तिमीले बुझेका छौ बेहदको बाबासँग हामीले बेहदको वर्षा लिइरहेका छौँ। बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ, तिमीले एक बाबालाई नै याद गर्नु छ। बाबालाई याद गर्नु दुईटा काम दिनुभयो बाबाले, एउटा त बाबालाई याद गर्नु, दोस्रो के गर्ने होला? के गर्ने? बाबालाई याद गर्ने अनि अर्को के गर्ने?
आत्माभिमानी।
आत्माभिमानी बन्ने।
बाबालाई याद गर्नुको साथसाथै बाबाको वर्षालाई पनि याद गर्नु।
आत्माभिमानी र बाबालाई याद गर्ने यो त एउटैमा पर्छ, एउटै विषयमा पर्छ यो, हैन?
बाबाको वर्षा।
एक त बाबालाई याद गर्नु, दूसरा अनि बाबा भन्दै हुनुहुन्छ बस यति काम गर, बाबालाई याद गर्नु अनि रोटी टुक्रा खानु,
रोटी
हैन? बस यति हो काम। रोटी टुक्रा खानु अनि बाबालाई याद गर्नु, बस। मिठा प्यारा सिकिलदे बच्चाहरूलाई बाबाले घरिघरि भन्नुहुन्छ, घरिघरि भन्नुहुन्छ। आज फेरि बाबा भन्दै हुनुहुन्छ, पेटको लागि केवल रोटी खाए पुग्छ, धेरै खानु पर्दैन, हैन? पेटको लागि के चाहियो?
रोटी।
धेरै आइटम चाहिएन पेटलाई, धेरै भेराइटी पनि चाहिएन। पेटलाई केवल रोटी खाए पुग्छ। पेटले कुनै धेरै खाँदैन, धेरै माग्दैन। एक पाउ आँटाको रोटी खान्छ। एक पाउ आँटाको कतिवटा रोटी बन्छन्? दुई चारवटा रोटी बन्छन्, अनि त्यही रोटी भए त पुगिहाल्यो नि पेटलाई। त्यही रोटी कसैले चाहिँ नि, हैन, के केसँग खाएको हुन्छ, 500 रुपियाँ खर्च गरेर पुरा आइटमसित नै खाएको हुन्छ। त्यही रोटी कसैले नुनसित मात्रै नै खाएको हुन्छ, दालसित मात्रै पनि खाएको हुन्छ। दाल रोटी बाबाले भन्दै हुनुहुन्छ, दाल रोटी 10 रुपियाँमा पनि मनुष्यले पेट भर्छ भने 10,000मा पनि पेट पाल्छन्।
पाल्छ।
गरिबले खान्छन् पनि के, फेरि पनि हट्टाकट्टा हुन्छन्। काम तिनै गरिबले गर्छन् ती धनी मानिले भन्दा, हैन? ठुलो ठुलो काम, मेहनतवाला काम कसले गर्छ? तिनै जो रोटी खान्छन् नि, रोटी टुक्कड उनीहरूले गर्छन्। बाबा भन्दै हुनुहुन्छ फेरि पनि कति हट्टाकट्टा हुन्छन्। भिन्न भिन्न चिजहरू मनुष्यले खान्छन् अनि के हुन्छन्?
रोग लाग्छ।
अनेक चिजहरू खान्छन्। त्यही भएर भन्छ नि, खान नपाएर बिमारी भएको होइन रे के, खान नजानेर रोगी भएको, हैन?
रोग लाग्छ। नजाने नजाने।
खाना धेरै खाएर रोगी भएको। त बाबाले भन्दै हुनुहुन्छ एक प्रकारको उनीहरूले पनि चिज खान्छन्, भिन्न भिन्न चिजहरू मनुष्यले खान्छन्, त्यसैले झन बिरामी हुन्छन्। डाक्टरहरूले पनि भन्छन् एक प्रकारको खाना खायो भने बिमारी हुँदैनौ, एकै प्रकारको खाना खायो भने बिमारी हुँदैनौ। त बाबाले पनि सम्झाउनुहुन्छ रोटी खाऊ, जे मिल्छ त्यसैमा खुसी रहने गर। आज यति यति रहेछ यति रहेछ भन्यो, हैन? जे मिल्छ त्यसमा के हो? बाबाको पालामा त्यति बेला बच्चाहरू थिए, यज्ञमा भेगरी पाठ पनि चलेको थियो।
सन्तुष्ट।
अब फेरि त्यो पाठ फर्स्ट सो बाबाले के भन्दै हुनुहुन्छ?
लास्ट
फर्स्ट सो लास्ट, त्यही पाठ त फेरि रिपिट हुनेवाला छ।
लास्ट।
त्यो अभ्यास पनि गराउनुको लागि बाबाले त्यो गराउनु भयो, भन्नु पनि भयो, हैन? बाबाको पासमा जब पैसा थियो त पैसा छैन त बाबाले राजकुमार राजकुमारी जस्तै गरेर बच्चाहरूको पालना पनि त गर्नुभयो नि, बदामको हलुवा खिलाएर, हैन, घिउको रोटी बनाएर पनि त पालना गर्नुभयो। त जब यज्ञमा बेग्री पाठ आयो त त्यो पनि फेरि अभ्यास गर्न पर्यो कि जे यज्ञबाट मिल्छ रोटी टुक्कड त्यसमा खुसी रहने गर, त्यही खाऊ, शिव बाबालाई याद गर।
त्यसमा सन्तुष्ट।
दाल रोटी जस्तो अरू कुनै चिज हुँदैन, धेरै लालच हुनु हुँदैन बाबाले भन्दै हुनुहुन्छ, हैन? बच्चाहरूलाई धेरै लालच पनि हुनु हुँदैन। सन्यासीहरूले के गर्छन्? घरबार छोडेर जङ्गलमा जान्छन्, तत्त्वलाई परमात्मा सम्झेर याद गर्छन्, सम्झिन्छन् ब्रह्ममा लीन हुन्छौँ, तर यस्तो त हुँदैन, आत्मा त अमर छ, लीन हुने कुरै छैन, बाँकी आत्मा पवित्र अपवित्र बन्छ। तिमीलाई कति राम्रो ज्ञान मिलेको छ, कति राम्रो ज्ञान मिलेको छ, यथार्थ ज्ञान मिलेको छ। तिमीले नै प्रारब्ध भोग्छौ र यो ज्ञान बिर्सिन्छौ। प्रारब्ध भोग्दा यो ज्ञान फेरि के गर्छौ? बिर्सिन्छौ, फेरि सिँढी झर्नुपर्छ। अब तिम्रो बुद्धिमा सारा ज्ञान बसेको छ, हामीले 84 जन्म कसरी लिन्छौँ? यो पाठ कहिले पनि कसैको बन्द हुँदैन। यो बनी बनाऊ ड्रामा हो जुन घुमि नै रहन्छ। बनी बनाऊ ड्रामा हो जुन घुमि नै रहन्छ। त यो भन्न सक्दैनौ भगवानले कहिले कसरी कहाँ बसेर बनाउनु भयो। यस्तो यो संसार भगवानले किन बनायो होला, कहिले बनायो होला, कहाँ बसेर बनायो होला, कसरी बनायो होला, यो भन्न बाबाले भन्नुहुन्छ सकिँदैन।
सक्दैन।
यो त चल्दै आउँछ, विश्वको इतिहास भूगोल दोहोरिरहन्छ।
रिपिट।
यी कुरालाई कसैले बुझेकै छैन। तिमीलाई थाहा छ हामी ड्रामाको योजना अनुसार आएका हौँ। आउँछन् पनि ड्रामा अनुसार, जान्छन् पनि ड्रामा अनुसार, फेरि आउँछन् पनि ड्रामा अनुसार।
ड्रामा अनुसार। ड्रामा अनुसार।
बाबाको पालादेखि चल्दै आएको रसम हो यो त, रिवाज हो। कतिपय बाबाको हात छोडेर गए, फेरि आए, कोही आउँदै आएनन्, फेरि ती पनि फेरि पछि आउँछन्, हैन? कोही निश्चय बुद्धि, कोही संशय बुद्धि। हामी बाबाको बच्चा बनेछौँ। कसैले पढेर यही पढाइ पढेर कोही कति महान बने, कोही ब्रह्मा बाबा यही पढेर पढाइबाट फर्स्ट नम्बर 1 बन्नुभयो, कोही यही पढाइबाट फेरि भागन्ती ट्रेटर बनन्ती पनि भए, होइन त? त यो सबै के को लागि बाबाले भन्नुहुन्छ ड्रामाको योजना अनुसार भइरहेको छ। उहाँ आफ्नो आफ्नो पद फिक्स छ। यो कुरा अरू कसैले बुझ्न सक्दैन। सोधिन्छ ड्रामा सर्वशक्तिवान छ वा ईश्वर?
ड्रामा।
ड्रामा सर्वशक्तिवान छ वा ईश्वर?
ड्रामा।
भन्छन् ईश्वर सर्वशक्तिवान हुनुहुन्छ, भन्छन् ईश्वर सर्वशक्तिवान हुनुहुन्छ, तर
भन्छन्। ड्रामा।
को छ सर्वशक्तिवान?
ड्रामा।
सम्झिन्छन् उहाँले सबै थोक गर्न सक्नुहुन्छ, भगवान्ले त चाहे जे पनि गर्न सक्नुहुन्छ, मरेकोलाई बिउजाउन सक्नुहुन्छ। बाबा भन्नुहुन्छ म पनि ड्रामाको बन्धनमा बाँधिएको छु, पतितहरूलाई पावन बनाउन म आउन पर्छ।
बाँधिएको छु।
तिमी सतयुगमा सुखी बन्छौ। जस्तो अहिलेको सरकार बलियो कि विधान बलियो?
विधान।
सरकारले जुन विधान बनाउँछ नि देश चलाउनको लागि, को बलियो?
संविधान।
बलियो त विधान हुनुपर्ने हो। जसले विधान बनाउँछ उही विधान अनुसार चल्दैनन्, है कि होइन?
चल्दैन।
त्यसले गर्दा विधान कमजोर भइदियो। तर यथार्थमा यो सृष्टि चल्ने विधान बनाउनेवाला विधाता त को? बाबा हो नि।
बाबा।
त जो विधाता हो उही विधाता नै फेरि यो ड्रामालाई अनुसार बाँधिएन र मानेन भने त फेरि अरू सिस्टम त सबै के भइहाल्छ, भताभुङ्ग भइहाल्छ नि। त्यही भएर बाबाले भन्नुहुन्छ ड्रामा सर्वशक्तिवान छ, म पनि ड्रामाको बन्धनमा यो विधानमा म पनि के छु, बाँधिएको छु, हैन?
बाँधिएको छु।
त पतितहरूलाई पावन बनाउन म आउनुपर्छ। तिमी सतयुगमा सुखी बन्छौ, म पनि गएर विश्रामी हुन्छु परमधाममा। तिमी शिरमा चढ्छौ, तिम्रो बाघमा सवारी देखाइएको छ। तिमीलाई थाहा छ सेकेन्ड बाई सेकेन्ड जे पनि चल्छ त्यो ड्रामामा निश्चित छ। तिमी बच्चाहरूलाई कति राम्रो ज्ञान मिलेको छ। अब केवल बाबा र वर्षालाई याद गर, पुग्यो। यत्रो ज्ञान पाएका छौ, अब अरूतिर नजाऊ, बुद्धि नभट्काऊ, बस बाबा याद गर अनि वर्षालाई याद गर, पुग्यो। त्यहाँभन्दा बढी आवश्यकता अब छैन। कागज पेन्सिल आदिको कुनै आवश्यकता छैन। ब्रह्मा बाबाले पनि पढ्छन्, यिनले त केही पनि राख्दैनन्, केवल बाबालाई याद गर्नु छ अनि वर्षा मिल्छ। कति सहज छ। यादबाट तिमी सदा स्वस्थ बन्छौ। यो हो धारणाको कुरा। स्वस्थ बन्नुको लागि याद चाहियो। फेरि धारणाको कुरा, लेखेर के फाइदा छ? लेख्छौ अनि फेरि धारणै गर्दैनौ भने त लेखेर के फाइदा छ भन्नुभयो बाबाले, हैन?
छैन।
यो त सबै विनाश हुन्छ। तर कसैले याद राख्नको लागि लेख्छन्। अब कसैले लेख्न सक्छ त लेख्छन्। फेरि बाबाले मुरलीमा कहिलेकाहीँ भन्नुहुन्छ जसले लेख्न सक्छौ, विद्यार्थी जीवन हो नि, स्टुडेन्ट लाइफ हो नि, त स्टुडेन्टले के गर्नुपर्छ?
लेख्नुपर्छ, पढ्नुपर्छ।
लेख्नुपर्छ, नोट्स हुनुपर्छ पनि बाबा भन्नुहुन्छ। अब जसले लेख्न सक्दैन उसलाई पनि त फेरि उमङ्ग उत्साह त दिन पर्यो नि त, हैन? त्यही भएर बाबाले फेरि आज लेख्न सेक्न पर्दैन भन्नुभएको छ, हैन?
स्मृति
कागज पेन्सिलको आवश्यकता छैन। ब्रह्मा बाबाले भन्नु मैले त केही पनि राख्दिनँ, म त बस बाबालाई याद गर्छु, पुग्यो। त्यो पनि भन्नुहुन्छ। बुढाबुढी लेख्न नसक्नेलाई पनि त बाबाले फेरि हैन उमङ्ग उत्साह दिन पर्यो नि त। त बाबा भन्दै हुनुहुन्छ मुख्य कुरा त याद हो। जस्तै कुनै कुरा सम्झिनु पर्ने छ भने गाँठो बाँध्छन् नि, तिमीले पनि गाँठो बाँध, शिव बाबा र वर्षालाई याद गर्नु छ। यो त धेरै सहज छ। योग अर्थात् याद भन्छन् बाबा, याद टिक्दैन, योगमा कसरी बसौँ? अरे लौकिक पिताको याद उठ्दा बस्दा हिँड्दा डुल्दा रहिरहन्छ। तिमीले पनि केवल याद गर अनि बेडा पार हुन्छ।
पार हुन्छ।
त पुरा मुरली बाबाले कुन विषयमा चलाउनु भयो आज?
याद।
याद, याद, आत्मा अभिमानी, मलाई याद गर, रोटी टुक्रा खाऊ, मलाई याद गर, बस पुग्यो। कागज पेन्सिलको नि आवश्यकता छैन, अनेक आइटमको पनि
आवश्यकता छैन।
आवश्यकता छैन, हैन। बस बाबाले यादमा नै फोकस गर्नुभएको छ आजको पुरा मुरलीमा। याद गर अनि बेडा पार हुन्छ। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, गुड मर्निङ, नमस्ते।
रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा,
सार मुख्य पोइन्टमा छ धारणाको लागि। पहिलो पोइन्ट, स्वदर्शन चक्रधारी बनेर, स्वदर्शन चक्रधारी बनेर 84को चक्र बुद्धिमा घुमाइरहनुपर्छ। के गर्नुपर्छ? स्वदर्शन चक्रधारी बनेर 84को चक्र बुद्धिमा घुमाइरहनुपर्छ।
चक्रधारी बनेर 84को चक्र बुद्धिमा घुमाइरहनुपर्छ।
बेहदका बाबालाई याद गरेर बेहदको वर्षा लिनु छ, पावन बन्नु छ। बेहदका बाबालाई याद गरेर बेहदको वर्षा लिनु छ, पावन बन्नु छ।
पावन
नम्बर 2, कुनै पनि चिजको लालच गर्नु हुँदैन। कुनै पनि चिजको लालच गर्नु हुँदैन। जे मिल्यो त्यसमा खुसी हुनुपर्छ। जे मिल्यो त्यसमा खुसी हुनुपर्छ।
खुसी
रोटी टुक्रा खानु छ, बाबाको यादमा रहनु छ, हैन?
बाबाको याद
कुनै पनि चिजको लालच गर्नु हुँदैन। जे मिल्यो त्यसमा खुसी हुनुपर्छ। रोटी टुक्रा खानु छ, बाबाको यादमा रहनु छ। वरदान, आजको वरदान छ, बाबाले वरदान दिनुहुन्छ, बुद्धि रूपी पाउ मर्यादाको रेखाभित्र राख्ने। बुद्धि रूपी पाउ मर्यादाको रेखाभित्र राख्ने सर्वप्राप्ति सम्पन्न शक्तिशाली भव। सर्वप्राप्ति सम्पन्न शक्तिशाली भव। बुद्धिरूपी पाउ मर्यादाको रेखाभित्र राख्ने सर्वप्राप्ति सम्पन्न शक्तिशाली भव। विस्तारमा छ, जुन बच्चाहरूले बुद्धिरूपी पाउलाई मर्यादाको रेखा भन्दा बाहिर निकाल्दैनन्, हैन? रेखा बाहिर जानु, सीमा बाहिर जानु भनेको कहाँ केबाट हो? बुद्धिले। जब पहिला बुद्धि जान्छ दुनियाँमा, हैन, नियम संयम मर्यादाको रेखाभन्दा बाहिर पहिला त बुद्धि जान्छ नि, बुद्धि गएपछि मन गएपछि अनि बल्ल तन पनि जान्छ, हैन? त जुन बच्चाहरूले बुद्धिरूपी पाउलाई मर्यादाको रेखाभन्दा बाहिर निकाल्दैनन् उनीहरू लक्की र लभली बन्छन्। उनीहरू के बन्छन्?
लक्की र लभली।
सदा मर्यादाको भित्र रहने आत्मा नै लक्की हो अनि लभली पनि हो। उनीहरूको पासमा मर्यादाको रेखाभित्र रहेपछि अब मर्यादा के हो? त्यो कति कुरामा हामीबाट मर्यादाको उल्लङ्घन भइरहेको हुन्छ। त्यो किन हुन्छ? मर्यादाको पूर्ण ज्ञान नहुनको कारणले, हैन? त जो आत्मा मर्यादाको रेखाभित्र रहन्छ उनीहरूको पासमा कहिल्यै पनि कुनै विघ्न अथवा तुफान, चिन्ता, उदासी आउन सक्दैन। सीतालाई रुन किन पर्यो?
मर्यादा
सीतालाई रुन किन पर्यो?
लक्ष्मण रेखा।
रामको पासमा छाइन्जेल त बडा खुसी थियो नि त, आनन्द थियो, त रुन किन पर्यो? जब मर्यादाको रेखालाई पार गर्यो, नाग्यो, तब त रुन पर्यो नि त। तुफान आयो, हैन, चिन्ता भयो, उदासी भयो, विघ्न आयो, किन आयो? जब मर्यादाको रेखालाई पार गर्यो। त यहाँ पनि यस्तै रहेछ। जब हामीहरूको पुरुषार्थी जीवनमा, सेवामा, स्वउन्नतिमा विघ्न आउने कारण उदासी हुने कारण, खुसी नहुने, चिन्ता मात्रै लागिरहने, तुफानहरू आइरहने, त्यसको कारण के रहेछ? हामीबाट नै कहीँ न कहीँ मर्यादाको के भइरहेको छ? उल्लङ्घन भइरहेको छ। त्यसले गर्दा परिणामस्वरूप हामीलाई त्यो भोग्नुपर्ने हुन्छ। यदि आयो भने सम्झिनुपर्छ, त्यो विघ्न आयो भने सम्झिनुपर्छ, बुद्धिरूपी पाउ अवश्य मर्यादाको रेखाभन्दा बाहिर निकालेको छ। रेखाबाट बाहिर निस्किनु अर्थात् फकीर बन्नु। त्यसैले कहिल्यै फकीर अर्थात् माग्नेवाला होइन, सर्वप्राप्ति सम्पन्न शक्तिशाली बन्न। रेखाबाट बाहिर गयो खुट्टा, बुद्धिरूपी पाउ रेखाभन्दा बाहिर गयो माना फकीर बन्यो, माग्नेवाला बन्यो। रेखाभित्र छन्जेल त आफै दाता थियो नि त, हैन? तर रेखाबाट बाहिर निस्केपछि फकीर बन्यो। त्यहाँ बाबा भन्दै हुनुहुन्छ कहिले पनि फकीर अर्थात् माग्नेवाला होइन, के बन?
दाता।
सर्वप्राप्ति सम्पन्न शक्तिशाली बन। स्लोगन, जो सदा न्यारा र बाबाको प्यारा छन् उनै सुरक्षित रहन्छन्। जो सदा न्यारा र बाबाको प्यारा छन् उनै सुरक्षित रहन्छन्। र बाबाले हिजोको मुरलीमा पनि भन्नुभयो नि, न्यारा प्यारा, कर्म बन्धनबाट न्यारा अनि परमात्मा शिव बाबाको प्यारा। त्यसको लागि सदा आफूलाई हैन यो संसारमा विशेष कार्य गर्नको लागि अवतार लिएको म अवतरित आत्मा हुँ भन्ने सम्झ।
अवतरण अवतरित।
त्यो सम्झेपछि शरीरको हिसाब किताबले हैन या कुनै कर्म बन्धनको हिसाब किताबले आफूलाई तान्दैन, आफूतिर तान्दैन, खिचाव हुँदैन। अनि बाबाको पनि प्यारा बन्न सकिन्छ र न्यारा पनि बन्न सकिन्छ। त आज पनि बाबा भन्दै हुनुहुन्छ, जो सदा न्यारा र बाबाको प्यारा छन् उनी आत्मा सुरक्षित रहन सक्छन्, हैन, सुरक्षित रहन्छ। त बाबाले आज सारमा भन्नुभयो, मिठे बच्चे, मिठे बच्चे जी बाबा, मिठे बच्चे क्या बाबा, आत्म अभिमानी भव।
जी बाबा। आत्माभिमानी भव। आत्माभिमानी भव। हिँड्दा डुल्दा।
हिँड्दा डुल्दा सुरुमै वरदान बाबाले आज के दिनुभयो?
आत्माभिमानी।
आत्म अभिमानी भव। हिँड्दा डुल्दा उठ्दा बस्दा यही अभ्यास गरिरह्यौ भने तिम्रो धेरै उन्नति हुँदै जान्छ। ओम शान्ति।